नेपाली खेलकुद पत्रकारिताको छाता सङ्गठन नेपाल खेलकुद पत्रकार मञ्चले प्रत्येक वर्ष आयोजना गर्ने खेलकुद क्षेत्रको प्रतिष्ठित एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्ड 2081 को नयाँ मिति घोषणा कार्यक्रममा उपस्थित हुनुभएको सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई स्वागत गर्न चाहन्छु। पत्रकार साथीहरू, हामी सबैलाई थाहा छ, मञ्चले गत भदौ 29 गते एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्डको 22औं संस्करण मिति तय गरी सम्पूर्ण तयारी गरिसकेको थियो। तर कार्यक्रम हुनु एक साता अगाडि भदौ 23 र 24 गते जेनजी आन्दोलनका कारण देशमा उत्पन्न विषम परिस्थितिले हामी निर्धारित कार्यक्रम स्थगित गर्न बाध्य भयौँ। सम्पूर्ण तयारी भइसकेको अवस्थामा अन्तिम समयमा अवार्ड कार्यक्रम स्थगित गर्नुपर्दा कार्यक्रमको मिति मात्र होइन, अरू धेरै काम नमज्जाले प्रभावित हुन पुग्यो। ठ्याक्कै भन्ने हो भने खेलाडी छनौट प्रक्रिया र अडियो भिडियोका केही काम बाहेक अरू सम्पूर्ण काम हामीले शून्यबाट सुरु गर्नुपर्ने भयो। जस्तो कि मञ्चले पहिले तय गरेको पोखरा इभेन्ट सेन्टर जेनजी आन्दोलनको क्रममा पूर्ण रूपमा ध्वस्त भइसकेकाले त्यहाँ कार्यक्रम गर्न सम्भव भएन। अब नयाँ कार्यक्रम स्थल छनौट गरिएको छ। त्यहाँ डिजाइनदेखि अरू सबै काम पूर्ण शून्यबाट सुरु गर्नुपर्ने भयो। विगतमा गरिएको थुप्रै सम्झौता रद्द हुँदा मञ्च थप अप्ठ्यारोमा पर्यो। होटलसँगको सम्झौता, कलाकारहरूसँगको सम्झौता सबै रद्द हुन पुग्यो। यसले समयको नष्ट त भयो नै, बारम्बार पोखरा पुग्नु पर्यो, नयाँ पार्टीसँग सहकार्य गर्नुपर्ने भयो। यसले काम पनि दोहोरियो भने आर्थिक रूपमा समेत थुप्रै नोक्सानी बेहोर्नु परेको अवस्था छ। यद्यपि यी तमाम समस्यालाई पार गर्दै मञ्चले नयाँ मितिमा अवार्ड कार्यक्रम गर्ने तयार भइसकेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अवार्डको नयाँ मिति यही पुस 23 गते बुधबार पोखराको न्यु रोड स्थित पोखरा सभागृहमा गर्न गइरहेको जानकारी गराउँछौँ। त्यसको अघिल्लो दिन पुस 22 गते पोखरामा एनएसजेएफ स्पोर्ट्स समिट पनि आयोजना गर्न गइरहेका छौँ। हामी सबै साथीहरू पुस 22 र 23 गते कार्यक्रम सफल बनाउन पोखरामा हुनेछौँ। साथीहरू, एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्डमा नयाँ प्रायोजक पनि थपिएको छ। आजको कार्यक्रममा हामी यति एयरलाइन्सलाई हाम्रो सहप्रायोजकको रूपमा घोषणा गर्दैछौँ। यति एयरलाइन्सले पावर्ड बाईको रूपमा हामीसँग सहकार्य गर्दैछ। यसबाहेक रोकिएका केही कामहरू पनि आजबाट सुरु हुनेछ। पिपुल चोइस विधाको रोकिएको भोटिङ आजबाटै सुरु हुनेछ। यस विधाको मनोनयनमा Vijay Sinjali wushu, Puja Mahato cricket, Himal Sunari volleyball, Rekha Paudel football र इवाना थापा टेबल टेनिस छिन्। नासा सेक्युरिटिज अवार्डको नयाँ प्रायोजकको रूपमा आएको छ। अवार्डको अन्य विषयहरू यथावत नै छन् भने केही नयाँ कम्पनीहरूसँग सहकार्य थपिएको छ। गोल्छा ग्रुपसँगको मुख्य प्रायोजकको सम्झौता अनुरूप सहकार्य हुने नै छ। पोखरा महानगरपालिकाले अवार्डमा सहकार्य गर्नेछ। पोखरा महानगरका प्रमुख धनराज आचार्यसँग सहकार्यको लागि लिखित सम्झौता भइसकेको छ। आज भर्खर सम्झौता भयो है। यो चाहिँ नि हाम्रो उहाँ पोखरामा भएको प्रतिनिधि साथी एनएसएफ गण्डकीले चाहिँ सम्झौता गर्नुभएको हो यो सम्झौता। त्यसबाहेक सूर्य नेपाल प्राली voting partner, IME Khalti digital wallet, Kelmi Nepal, imaging, राष्ट्रिय खेलकुद परिषद, नेपाल ओलम्पिक कमिटी, बागमती प्रदेश खेलकुद विकास परिषद, नेपाल पर्यटन बोर्ड र आइएमई हस्पिटालिटी पनि पार्टनरको रूपमा रहेका छन्। एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्ड 2081मा 10 विधामा अवार्ड प्रदान गरिनेछ। त्यसमा वर्षको उत्कृष्ट खेलाडी पुरुष, वर्षका उत्कृष्ट खेलाडी महिला, वर्षका उत्कृष्ट खेलाडी युवा, वर्ष प्रशिक्षक, people choice award, para athlete सम्मान, special award, lifetime achievement award, Asian sports journalist award र टिम अफ the year रहेको छ। वर्ष खेलाडी पुरुष, महिला, पिपल्स चोइस, प्रशिक्षक र युवा गरी 5 विधाका विजेतालाई बजाज पल्सर मोटरसाइकल प्रदान गरिनेछ। अन्य विधाका विजेतालाई जनही 1 लाख रुपैयाँसहित विभिन्न गिफ्ट ह्याम्पर प्रदान गरिनेछ। अवार्ड कार्यक्रमलाई सफल बनाउन मञ्चका अध्यक्ष निरञ्जन अधिकारीज्यूको अध्यक्षतामा मूल आयोजक समिति गठन गरिएको जानकारी गराउँछु।